तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एउटा फनी खालको चाहिँ अलिकति फनी जनरको भिडियो बनाएको थियौँ। जस त्यो
त्यो गीतले पनि राजेश राईलाई चिनाएको सही हो।
सर्टेन वर्गले चाहिँ त्यो भनौँ न युवाहरूले चाहिँ रुचाउनु भएको गीत हो त्यो पनि। तर एक्ज्याक्टली त्यो गीतलाई चाहिँ अलिकति प्रमोसनहरू अलिकति धेरै राम्रोसँगले गर्न सकिएन। तर विशेष कुनै विशेष ठाउँहरूमा चाहिँ अब जस्तो चितवनदेखि लिएर पोखरा होइन, पूर्वतिरको केही पार्टहरूमा चाहिँ गीतको एकदम डिमान्ड राम्रो भनौँ न, अहिले पनि उहाँहरूले चाहिँ त्यो गीत एकदम रुचाउनुहुन्छ।
हो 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 हो। तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो। तोडियो तोडियो सम्बन्ध तोडियो। हो।
खोजी तलासमा छु।
कुन नायिकासँग डेट जान चाहनुहुन्छ?
डेट अब कोसँग जाउँ भने
तपाईँलाई जोसँग गयो नि फेरि चला, तपाईँले अवसर पाउनुभयो,
अब सबै प्याक हुनुहुन्छ नायिकाहरू पनि है, अब फेरि जाँदाखेरि पनि अलिक समस्या हुन्छ कि भनेर नि होइन।
खाली पनि हुनुहुन्छ।
तर एक्ज्याक्टली त्यस्तो छैन हौ अहिले चाहिँ, त्यो तोकेरै भन्नुपर्ने व्यक्ति त मैले सोचेको छैन। बट I like नम्रता श्रेष्ठ चाहिँ एकदम।
नम्रता श्रेष्ठ होइन, निकै राम्रो लाग्छ। नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी। विशेष त आज चाहिँ हामी कुराकानी गर्न लागिराखेका छौँ। निकै नै ह्यान्डसम गायक, निकै नै चर्चित गायक, पप गायक हुनुहुन्छ। त्यसो त तपाईँलाई यो भनिरहँदाखेरि मैले तोडियो तोडियो भने तपाईँले अनुमान लगाइसक्नुभयो हामी आज कोसँग कुराकानी गर्न लाग्दैछौँ। विशेष त आज हामी कुराकानी गर्न लाग्दैछौँ, मैले भनिराखेको छु, निकै नै ह्यान्डसम हुनुहुन्छ। त्यसो त अब हामीले प्राय राईहरू चाहिँ निकै नै ह्यान्डसम पनि भेटाउने गर्छौँ। उहाँ पनि ह्यान्डसम, एकदमै टल पनि हुनुहुन्छ, निकै नै चर्चित पनि हुनुहुन्छ। तोडियो तोडियो ल्याउनु भएको थियो पहिला, अहिले तोडियो तोडियो पनि आइसकेको छ र अन्य गीतहरू पनि उहाँहरूको छ। हामीसँग कुराकानीको लागि राजेश राई गायक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। राजेशलाई स्वागत छ फिल्म पार्टीमा।
Thank you so much. र
के छ राजेशजी, कसरी चलिराखेको छ दिनहरू?
एकदम नै रमाइलोसँग अहिले ठिकठाकै छु। अहिले नयाँ गीतहरू चाहिँ एल्बमको गानाहरू गर्दैछु अहिले चाहिँ।
नयाँ गीतहरू गर्दै हुनुहुन्छ, के छ त्यो तोडिएको सम्बन्ध अहिले जोडियो कि जोडिएन?
होइन, यस्तो हो, अब गीत चाहिँ अब लगभग 2 वर्ष भयो त्यो रिलिज भएको होइन भिडियो। अनि जो श्रोताहरूले रुचाइदिनु भयो त्यो अर्थमा चाहिँ सम्बन्ध जोडिएको छ अहिले।
त्यो गीतमा मात्रै थियो कि वास्तविकता नै थियो? त्यो वास्तविकतालाई नै गीतमा शब्दमा उतार्नु भएको थियो कि के थियो?
होइन, त्यस्तो मेरो रियल लाइफमा चाहिँ घटेको घटना भन्दा पनि त्यो मैले देखिरहेको स्टुडेन्टहरू, अब विभिन्न कलेज पढ्ने स्टुडेन्टहरूको लाइफमा घटेको घटनाहरू चाहिँ देखेको थिएँ।
रियल लाइफमा, आफ्नो लाइफमा चाहिँ छ कि छैन त्यस्तो घटेको छ कि छैन?
त्यस्तो छैन मेरो चाहिँ होइन, त्यस्तो तोड्नै पर्ने स्थिति अथवा तोडिएको अनि कोहीसँग जोड्नु पर्ने त्यस्तो खालको चाहिँ ऊ थिएन मेरो लाइफमा चाहिँ, त्यस्तो घटना घटेको छैन। तर कस्तो भने देखिरहेको मैले चाहिँ अब विभिन्न स्टुडेन्टहरू टिनेजरहरूमा देखेको कारणले चाहिँ मैले यो गीत बनाएको थिएँ। सबै श्रोता दर्शकले रुचाइदिनु भयो, भिडियो पनि राम्रो बनाएको थियो, त्यो हिसाबले चाहिँ अब गीतको अलिकति मार्केट राम्रो भयो भने।
जस्तो राजेश राईलाई चाहिँ तोडियो तोडियो गीतले चिनाएको यो नेपाली म्युजिक फिल्डमा होइन, त्योभन्दा अगाडि राजेश राईको गीत थियो कि थिएन? त्यही पहिलो गीत हो कि के छ त्यो बारेमा जोडाइदिनुहोस् न।
यो राम्रो प्रश्न सोध्नुभयो। मैले अगाडिदेखि नै गीतहरू त गर्दै थिएँ। मैले अगाडि
तर राजेश राईलाई राजेश राई भनेर चाहिँ चिनाउन सफल भएको गीत चाहिँ त्यो हो, हामीले होइन।
त्यो राइट कुरा, मैले अगाडि अलिक सेलो पप गीतहरू निकालेको थिएँ होइन। त्यसमा मग मग भन्ने गीत आदरणीय सुनिल दाईको, उहाँको कम्पोज एरेन्जमा थियो। मैले कलेक्सनमा निकालेको थिएँ त्यो मेमोरी कार्ड भन्ने कलेक्सन 2009तिर रिलिज भएको थियो। त्यो पछाडि मैले ग्याप गरेर अलिकति भोकल क्लासहरू पनि गरेँ। अनि आफ्टर that मैले चाहिँ 2014मा चाहिँ आएर सोलो एल्बम गरेको हो। त्यो सोलो एल्बमको क्रममै फर्स्ट भिडियो चाहिँ मेरो रिलिज तिन पानीको झोल भन्ने गीत, भएको थियो।
तिन पानीको जल
अनि त्यो गीत जस ठिकै अब एउटा सर्टेन
त्यो गीतमा पनि निकै चर्चा भएको थियो, निकै नै धेरै कलाकारहरू अभिनय गर्नु भएको थियो, निकै नै राम्रो बनेको थियो भिडियो पनि होइन?
भिडियो एउटा फनी खालको चाहिँ अलिकति फनी जनरको भिडियो बनाएको थियौँ। जस त्यो
त्यो गीतले पनि राजेश राईले चिनाएको चाहिँ हो।
सर्टेन वर्गले चाहिँ त्यो भनौँ न युवाहरूले चाहिँ रुचाउनु भएको गीत हो त्यो पनि। तर एक्ज्याक्टली त्यो गीतलाई चाहिँ अलिकति प्रमोसनहरू अलिकति धेरै राम्रोसँगले गर्नु सकिएन। तर विशेष कुनै विशेष ठाउँहरूमा चाहिँ अब जस्तो चितवनदेखि लिएर पोखरा होइन, पूर्वतिरको केही पार्टहरूमा चाहिँ गीतको एकदम डिमान्ड राम्रो भनौँ न, अहिले पनि उहाँहरूले चाहिँ त्यो गीत एकदम रुचाउनुहुन्छ, अझै पनि त्यो गीत चाहिँ राम्रो थियो छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यो पछाडि मैले तोडियो गरेको हो भिडियोमा, अनि त्यो भिडियोले चाहिँ अलिकति मलाई चाहिँ पप क्षेत्रमा चाहिँ अलिकति माथि एउटा नाम दिनलाई चाहिँ एउटा सपोर्ट भयो भनौँ न त्यो भिडियोबाट।
जस्तो तोडियो तोडियो सर्वाधिक रुचाउनु भयो, मन पराउनु भयो, अहिले पनि निकै नै हिट छ, हामीले सुनिरहेको छौँ। तोडियो तोडियो पछि अहिले तोडियो 2 पनि तपाईँको आइसकेको छ होइन? यो बारेमा बताउनुहोस् न।
त्यो टु पनि गरेँ मैले अडियो होइन, अडियो गरेपछि भिडियोको कुरा गर्ने क्रममा चाहिँ अब टिम त्यही पुरानो लिएर गर्ने भन्ने कुरा भएको थियो, तर पछि त्यो विभिन्न टेक्निकल कुराहरू होइन सक्सेस भएन। अनि कुरा पनि भइसकेको थियो मोडलहरूसँग पनि, अब पलजीसँग पनि कुरा भइसकेको थियो, तर पछि चाहिँ अब नयाँ why not नयाँसँग गर्ने भन्ने कुरा भयो। हाम्रो क्यामेराम्यान डाइरेक्टर ज्ञानेन्द्र शर्मा उहाँले भन्नुभयो, त्यो अर्थमा चाहिँ हामीले हुन्छ भनेर त्यो नयाँ भनौँ न प्ले गऱ्यौँ कास्टहरू। अनि त्यतिखेर एलिसा पनि अलिकति भिडियोहरूमा आइरहेको थियो, अनि एलिसालाई चाहिँ प्ले गरेर त्यो भिडियो बनायौँ। भिडियोको कन्टिन्युटी चाहिँ भएन, तर अडियो वाइज चाहिँ पार्ट 2 भनेरै मैले निकालेँ अब। अनि जस त्यसको पनि भ्युजहरू लाइक 13 लाख समथिङ पुगिसकेको छ होइन, राम्रो भएको छ।
के छ तपाईँले आफ्नो गीतमा अन्य मोडलहरू राख्नुहुन्छ, आफू पनि निकै ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ आफै मोडल बनेर खेलौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? निकै ह्यान्डसम पनि हुनुहुन्छ होइन?
thank you सो मच होइन। तर कस्तो भने अब खेल्ने भन्दा पनि अब मेरो त्यो चाहिँ अब मैले चाहिँ त्यति न्याय गर्छु कि जस्तो लाग्दैन त्यो एक्टिङमा
किन कुन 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 हिसाबमा न्याय गर्दिनँ जस्तो लाग्छ तपाईँलाई?
होइन, एक्टिङहरू पनि आउँछ नि त कुराहरू होइन, त्यो कारणले पनि। अनि मैले चाहिँ होइन धेरैले चाहिँ मलाई भन्नु चाहिँ भएको हो खेल्नुपर्छ, आफै खेल्दा हुन्छ नि भन्ने कुराहरू आएको थियो।
छ नि त, आफ्नो ज्यान पनि छ, हाइट पनि छ, सबै मिलेको छ नि त। हामीले टक्क देख्दाखेरि हिरोइनको लुक्स चाहिँ देख्छौँ क्या, त्यही
thank you. तर हेरौँ अब फर्दर गीतहरू पनि गर्दैछु, आफ्नै अब एल्बमको गानाहरू पनि आइरहेको छ। कुनैमा चाहिँ मैले आफैलाई चान्स दिएँ भने चाहिँ खेल्छु।
भनेपछि अब अन्य मोडलहरू भन्दा आफू नै राम्रो बेटर लाग्छ कुनै समय भने खेल्ने सुरु गर्नुहुन्छ।
त्यो बेटर भन्दा पनि यदि मलाई सहज हुन्छ काम गर्नु, कुनै टिमसँग काम गर्दाखेरि सबैले गरौँ भन्ने कुराहरू आयो भनेदेखि अनि स्टोरीमा म न्याय गर्नु सक्छु अथवा कस्तो प्ले हुने हो म होइन, त्यो हुन्छ भनेदेखि खेल्छु। त्यस
के छ तपाईँ पप गायक मात्र भन्न रुचाउनुहुन्छ कि आफूलाई के छ?
एक्ज्याक्टली राम्रो प्रश्न सोध्नुभयो होइन। तर म यस्तो भयो कि मेरो नाम चाहिँ पप भनेर ऊ भयो, तर म चाहिँ खास भन्दाखेरि आधुनिक म क्लासहरू पहिला होइन गरेको कारणले म आधुनिक गीतहरू धेरै गाउँथेँ कि। अनि तर कस्तो भने मार्केटको ट्रेन्ड हुन्छ नि त, त्यो ट्रेन्डमा म परेँ कि। अब जस्तो 14तिर चाहिँ कस्तो गीतहरू चलिरहेको थियो भन्दाखेरि अनि एल्बम गर्दाखेरि अनि अलिक पप गीतहरूको चाहिँ अलिकति मार्केटहरू थियो, त्यो कारणले अनि प्रायः जसो पप गीत समेटेँ मैले। आधुनिक पनि थियो मेरो एक दुईवटा त्यहाँभित्र होइन एल्बममा, तर आधुनिकको त्यस्तो ऊ भएन। अनि पप गीतहरू गर्नु पप गीतहरू गरेँ मैले रेकर्डिङ, प्रायः जसो पप गीतहरू प्रमोसन पनि भयो, अब तोडियो पनि पप गीत टोटल्ली होइन।
चर्चामा आए।
अनि त्यसरी नै अब चाहिँ मलाई चाहिँ पप सिङ्गर भनेर चाहिँ अब अडियन्सहरूले चिन्नुभयो। अनि अहिले चाहिँ अब मेरो सोच अब नयाँ एल्बमहरूमा चाहिँ आधुनिक खालको गानाहरू पनि गर्नेछ। प्रायः जसो मेरो फास्ट नम्बरहरू रेकर्डिङ भएको छ होइन, अगाडि अगाडि प्रायः मार्केटमा आएको पनि फास्ट नम्बरहरू धेरै अडियन्सले देख्न सक्नुहुन्छ। तर अब चाहिँ अलिकति स्लो, अलिकति स्टोरी वाइजको गानाहरू पनि गर्दैछु, रेकर्डिङ पनि भएको छ एक दुईवटा। फर्दर अब आउने दिनहरूमा चाहिँ हुनेछ।
सोचमा आउनुहुन्छ। ठिक छ। तोडियो तोडियो पछि त्यो चर्चापछि त स्टेजमा निकै नै माग हुन्छ नि, तोडियो तोडियोको निकै नै माग छ। लगभग कति जति कार्यक्रम गर्नुभयो, देश विदेश जानुभएको छ कि छैन त्यो बारेमा पनि बताउनु।
म नेपालमा चाहिँ धेरै प्रोग्रामहरू गएँ होइन, धेरै नै तोडियोको चाहिँ अब मलाई इनिसियल फेजमा चाहिँ कस्तो हुन्थ्यो भने फर्स्टमा अब बोलाउनु हुन्थ्यो, जाँदाखेरि अब अडियन्ससँग अब चलेको गीतहरू सुनाउनु पाउँदाखेरि खुसी हुन्छ नि त आफै होइन, आफू पनि सेटिस्फ्याक्सन हुन्छ। त्यो कारणले मेरो गीत सुनेको छ कि छैन भन्ने मलाई डाउट हुन्थ्यो र मैले जहिले पनि ट्र्याक अगाडि नै गाइदिन्थेँ क्या, एक लाइन गाउनु बित्तिकै अडियन्सले रिप्लाई दिनुहुन्थ्यो क्या। त्यो हिसाबले मलाई खुसी लाग्थ्यो। अनि धेरै ठाउँमा चाहिँ यो गीतहरू बिस्तारै बिस्तारै फर्स्टमा चाहिँ यो गीतले त्यति पिकअप लिएको होइन, अहिले अलिक पछिल्लो समय चाहिँ धेरै पिकअप लिँदै गयो क्या, बिस्तारै बिस्तारै मान्छेले रुचाउँदै गयो रुचाउँदै गयो। अब अहिले युट्युबको ऊ छ होइन, त्यो कारणले युट्युबमा चाहिँ मान्छेहरूले धेरै हेर्न थाले र डाउनलोड गरेर प्रायः जसो मोबाइलहरूमा पनि बोकेको देखेँ मैले होइन।
जमाना पनि आयो।
अनि त्यसरी नै गीतको चाहिँ एउटा प्रचार प्रसार भयो। अनि त्यो कारणले अब विभिन्न कन्सर्टहरूमा जाँदाखेरि त्यो गीत त नसुनेको प्रायः जसो त्यो अडियन्सहरू मैले भेट्दिनँ होइन।
के छ वान्स मोर चाहिँ आउँथ्यो कि आउँथेन तपाईँले गीत गाइरहँदाखेरि? ह्याट्रिक आउँथ्यो कि आउँथेन, वान्स मोर आउँथेन, त्यस्तो कुनै रमाइलो छेड छ?
होइन, आउँथ्यो होइन। अनि अब मैले त्यो रिपिट पनि गाएको छु धेरै ठाउँमा होइन, रिपिट पनि भएको छ। अनि मेरो प्रायः जसो अरू नम्बरहरू पनि फास्ट नम्बर भएको कारणले मैले सबै सङलाई इक्वली स्टेजमा गाइरहेको हुन्छु र माहौल हेरेर मैले प्रायः जसो चाहिँ स्टेजमा चाहिँ गाउने बेलामा चाहिँ माहौल हेर्छु अनि कस्तो गीतले चाहिँ अडियन्सलाई छुइरहेको छ त्यो अनुसारको गीतहरू प्रेजेन्ट गर्छु। र अरू गीतहरू पनि मेरो फास्ट नम्बरहरू छ, त्यो कारणले इक्वली सबै गीत चाहिँ म गाउँछु।
जस्तो राजेश राई कार्यक्रममा गइरहँदाखेरि गीत गाइरहँदाखेरि फ्यानहरू आएर केटी अझ लेडिज फ्यान बेसी, लेडिज फ्यानले प्रपोज गरेको त्यस्तो कुनै रमाइलो छेड होइन, याद भएको छेड छ कि छैन तपाईँलाई?
अहिले त अब त्यस्तो प्रपोजको कुराहरू अब नर्मली भइसक्यो होइन, त्यो कुराहरू अब हुन्छ होइन। र प्रायः जसो अहिले अब के हुन्छ भने फेसबुक सोसल साइट्सहरूले गर्दाखेरि चाहिँ इजी भएको छ र त्यो लाइभमा त्यस्तरी भन्नुभन्दा पनि प्रायः जसो अब फेसबुकहरूमा चाहिँ मेसेजहरू आइरहेको हुन्छ। त्यस्तै हो, अब त्यो सेल्फी लिने यस्तो यस्तोहरू चाहिँ हुन्छ धेरै जसो। र अहिले I think प्रायः अब अडियन्सहरूले पनि त्यस्तो चाहिँ त्यति साह्रो चाहिँ डाइहार्टली चाहिँ कसैलाई पनि भन्नुहुन्न कि जस्तो लाग्छ है।
ठिक छ, हामीले गिटार देखेको छौँ तपाईँको छेउमा, तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले गिटार बजाउनु भएन, तपाईँले गाउनु भएन भने अलिक खल्लो हुन्छ। हामी तपाईँको आवाजमा र तपाईँले गिटार बजाएर को साथसाथै हामी एउटा तपाईँको गीत सुन्छौँ। तपाईँको अब तपाईँ कुन गाउन चाहनुहुन्छ?
मेरो यो एकान्छी भन्ने गीत भर्खरै रिलिज भएको छ, थोरै म सुनाउन चाहन्छु।
हुन्छ, हामी त्यही सुन्छौँ।
भीमफेदी गाइज र एलिसा राईलाई चाहिँ प्ले गरेको छु मैले।
भीमफेदी गाई छ, निकै नै चर्चित।
यो गीत पनि एकदम राम्रो गइरहेछ होइन, युट्युबमा पनि राम्रो भएको छ। भीम राई, आदरणीय भीम राईको शब्द हो होइन, सङ्गीत मेरै, एरेन्ज विनय गेटुले गरेको छ। अनि यो चाहिँ लगभग 3-4 महिना भयो होला रिलिज भएको। भ्यू एकदम राम्रो भ्युज गइरहेको छ।
ल हामी त्यही गीत सुन्छौँ अहिले।
यही गीत सुनाउँछु।
ए कान्छी एखरो माया नलाएकै बेस, हे कान्छी एखरो माया नलाएकै बेस, आफ्नै बाटो हुनेछ पाइला छुट्टै चल्नेछ, झुटो कसम नखाएकै बेस, त्यो झुटो कसम नखाएकै बेस। धेरै नै छन् यात्रा गर्नु काँडामाथि हिँड्छौ भने, पाइला पाइला उठे पनि हजार बार लड्छौ भने, जानी जानी जिन्दगी यो व्यर्थै हो, जानी जानी जिन्दगी यो व्यर्थै, नजलाएकै बेस, नजलाएकै बेस, हे कान्छी एखरो माया नलाएकै बेस, हे कान्छी एखरो माया नलाएकै बेस, आफ्नै बाटो हुनेछ पाइला छुट्टै चल्नेछ, झुटो कसम नखाएकै बेस, त्यो झुटो कसम नखाएकै बेस।
Thank you.
निकै नै राम्रो गीत सुनिसकेका छौँ हामीले हाम्रो राजेश राईको आवाजमा र उहाँले गिटार पनि बजाएर सुनाइसक्नु भएको छ दर्शकहरूलाई। हामी कुराकानीकै क्रममा रहेका छौँ। के छ, राजेश राईले चाहिँ सानैदेखि गीत गाउने गर्नुहुन्थ्यो कि अब पछि पछि अरूले गाएको देखेर गाउन थाल्नुभयो? के छ त्यो अलिकति बाल्यकालतिर जाउँ,
बाल्यकालमा भनौँ म काठमाडौँ जब सानै बेलामा आएँ होइन, अनि स्कुल पढ्ने क्रमदेखि नै मलाई चाहिँ म्युजिकमा हल्का झुकाव चाहिँ थियो।
तपाईँको जन्म घर नि बताइदिइहाल्नुहोस् न।
मेरो चाहिँ खोटाङमा जन्मेको हो म होइन, खोटाङ हलेसी सल्ले। अनि त्यहाँ पछाडि म प्राइमेरी एजुकेसनकै सिलसिलामा काठमाडौँ सानै बेलामा आएको। आउँदाखेरि म स्कुल पढ्ने क्रममा चाहिँ आदरणीय सुरेश अधिकारी उहाँको चाहिँ एउटा उहाँले चाहिँ टिचिङ गर्नुहुन्थ्यो म्युजिकको। अनि उहाँबाटै मैले म्युजिकको विभिन्न होइन ट्रेनिङहरूले उहाँले सिकाउनुहुन्थ्यो। अनि पछि मलाई चाहिँ त्यो भनौँ न विभिन्न फङ्सनहरूमा पनि लाने प्रोग्रामहरूमा। अनि हुँदा हुँदै हुँदा हुँदै म चाहिँ म्युजिकमा निकै नै इन्ट्रेस्टेड भएछु र आफ्टर एसएलसी चाहिँ म कम्प्लिटली अब भनौँ न गिटार क्लासहरू गरेँ अनि भोकलहरू पनि सिकेँ। त्यो पछाडि चाहिँ अनि म चाहिँ अब म्युजिकमा लाग्छु भन्ने चाहिँ त्यो पछाडि चाहिँ मेरो एउटा डिसिजन मेकिङ त्यहाँबाट भएको
कतिवटा गीत गाउनु भएछ अहिलेसम्म सरस्वती फर्केर हेर्दाखेरि तपाईँले?
हो। गीत धेरै नै गाएको छु होइन, तर
भन्नाले रेकर्ड भएका भिडियो बनेका गीतहरू तपाईँको दर्शकले हेर्न पाउनु भएको
रेकर्ड त धेरै नै भएको छ होइन, तर एज अ मार्केटमा ल्याएको हिसाबमा हेर्ने हो भने भिडियो मेरो 7-8 वटा समथिङ होला होइन। अनि अडियोहरू चाहिँ अब त्यही हो, आफ्नो सोलो एल्बममा आएको अडियोहरू हो र अहिले अब रेकर्डिङको क्रमहरू पनि चलिरहेको छ। त्यही छ। अहिले एक्ज्याक्टली मार्केटमै सर्च गरेर हेर्दाखेरि चाहिँ मेरो प्राय त्यो भिडियोहरू चाहिँ प्राय 8-10 वटा जति छ भिडियो।
के छ? राजेश राई आजको स्थानसम्म आइपुग्दाखेरि पछाडिको राजेश राईलाई फर्केर हेर्दा आजको स्थानको राजेश राईलाई हेर्दाखेरि सन्तुष्ट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न आफैले आफैलाई हेरिरहँदाखेरि?
म सन्तुष्ट नै छु भनौँ है, एकदमै अहिलेसम्म अब म्युजिकमै छु, त्यो कारणले पनि सन्तुष्ट नै छु, सन्तुष्ट नै छु भनौँ।
सन्तुष्ट नै हुनुहुन्छ होइन?
चेन्जेसहरू भइरहेको छ, अब भनौँ न म्युजिकलाई अझै पनि अध्ययन गरिरहेको छु, अध्ययन पनि गरिरहेको छु, प्लस अझै गीत सङ्गीतहरू प्रस्तुत पनि गरिरहेको छु। त्यो कारणले सन्तुष्ट नै छु म अहिलेसम्म।
कुन गायिकासँग अब गीत गाउन मन छ राजेश राईलाई?
मनभन्दा पनि अब गीतको थिम अनुसार हुन्छ होइन। मैले अब गीत कम्पोज पनि गर्ने भएको कारणले कम्पोज गर्दाखेरि कसलाई सुट हुन्छ त्यो आधारमा चाहिँ फिमेल सिङ्गरहरूसँग काम गर्ने सोच छ होइन। त्यही हो, अब फर्दर अब हेर्दै जाउँ को कोसँग काम हुन्छ।
हामी फेरि तपाईँको एउटा अर्को गीत सुन्न सक्छौँ।
Sure sure, why not. मेरो अर्खोले बजार सेकेन्डली सुनाउन चाहन्छु।
अर्कोले बजार निकै नै चर्चामा पनि थियो, एलिसा राई समबदर।
यसले चाहिँ नै खेलेको छ यसमा होइन। यो पूर्वतिर एकदम राम्रो पूर्वेली थिमको गीत हो होइन। पूर्वतिर राम्रो छ यो गीत, सबैले रुचाइदिनु भएको छ। देश विदेशबाट पनि मेसेज आइरहेको छ, बाहिरतिर विदेशबाट पनि। यही गीत सुनाउन चाहन्छु। यो शब्द चाहिँ भीम राईकै हो। यसो अर्खोले बजारमा 10 रुपियाँ गोटा रोटी, अर्खोले बजारमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनीज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि, हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु। रोकलको बाटो हिँड्दैमा जाँदा दाहिने पर्यो बर, हे
रोकलको बाटो हिँड्दैमा जाँदा दाहिने पर्यो बर, बाउले भन्छन् बुहारी ल्याउनु मेरो त को पो छ र, अर्कोले बजार आएमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि, हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु।
के छ सोल्टिनी पाउनु भएको भएन?
Thank you sir. सोल्टिनी रिलेसनको सोल्टिनीहरू त हुनुहुन्छ होइन, सम्बन्ध हुन्छ नि अब दाइको भनौँ न भाउजूको बहिनीलाई पनि सोल्टिनी भन्छ, उतापट्टि भिनाजुको भाइहरूलाई
तपाईँहरूको त सोल्टिनी पनि चल्छ होइन, के छ त्यो जिस्काउने त्यस्तो कुनै रमाइलो छेड
भन्नाले
भन्नाले तपाईँहरूको सोल्टिनी पर्छ नि जोसँग, उहाँहरूलाई बिहे गर्न जिस्किन चल्छ नि त तपाईँहरूको प्राय जनजातिहरूको हामीले
ए एक्ज्याक्टली चल्छ चल्छ हो।
हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो?
सोल्टिनीहरू, ए सोल्टिनीहरू अहिले तत्काल त छैन होइन, सोल्टिनीहरूको खोजीमा छु। खोजी।
हामी कुराकानीको अन्त्यमा छौँ, तर चार पाँचवटा प्रश्नको जस्ट रमाइलोको लागि होइन,
Okay sure.
सबैभन्दा हट लाग्ने तपाईँलाई नायिका?
नेपाली नेपाली हट खै म कुन सेन्समा हट भन्ने?
नेपाली कसैलाई पनि देख्नु भएको छैन कि?
हट एक्ज्याक्टली अहिले मेरो माइन्डमा आएन।
माइन्डमा आएन होइन?
हट भन्नाले नायिकाहरू त्यस्तो
हटको नजरले हेर्दै हेर्दिनँ हो क्या?
हटको नजरले नहेरेर पनि हुनसक्छ।
ठिक छ। तपाईँलाई यदि फिल्म खेल्ने अफर आयो होइन भने तपाईँले कुन नायिकासँग चाहिँ फिल्म खेल्न चाहनुहुन्छ?
हजुर, त्यो पनि मैले माइन्ड मेकअप गरेको छैन होइन, तर
यो लोकगीत के अरे यो पप गीत सङ्गीतको क्षेत्रमा तपाईँ सन्तुष्ट भएर हो कि अन्य क्षेत्रमा जान नचाहनु भएको?
त्योभन्दा पनि फर्दर प्लानिङहरू गर्दैछु होइन, अलिकति वर्कआउट पनि गर्नु पऱ्यो, धेरै कुराहरू छ होइन। त्यो कारणले पनि मैले चाहिँ गीत सङ्गीतमै अब लागिराख्दाखेरि मलाई अलिक सहज भएको कारणले पनि त्यो भएर पनि हुनसक्छ।
हामीले देखेका छौँ क्या, राजेश राई त्यस्तै ह्यान्डसम, एलिसा राई त्यत्तिकै राम्रो र हाम्रो दयाङ राई पनि त्यत्तिकै राम्रो हुन्छ। यो राईहरू नै सबैभन्दा राम्रो हुनुको यो कुनै राज केही छ?
होइन, राम्रो भन्दा पनि मैले त खासै अब आफूलाई त म त्यस्तो ह्यान्डसम त
होइन, निकै ह्यान्डसम हुनुहुन्छ।
लाग्दैन, तर पनि अब तपाईँले भनिदिनु भयो आजबाट चाहिँ त्यो मनमा राखेँ। तर होइन एक्ज्याक्टली अब त्यस्तो ह्यान्डसम भन्ने पनि भएन होइन, तर सबैले आफ्नो कामहरू गर्ने हो होइन, त्यो कामहरूकै विश्लेषणको ऊ चाहिँ हो कि ह्यान्डसम भनेर तपाईँले गर्दै भन्नुभयो।
डेट जानु भएको छ कि छैन अहिलेसम्म?
डेट भन्नाले
डेटिङ हुन्छ नि त, मन मिल्ने साथीसँग
डेटिङहरू गएको छु, त्यो त हुन्छ, मन मिल्ने साथीहरू होइन, कोही हुँदाखेरि कतै रेस्टुरेन्टतिर होइन त्यो जाने त नर्मल अहिलेको छ, भेटघाट हुने होइन, अब चिनजान हुने पनि हुन्छ, त्यो कारणले पनि हुन्छ भेटघाट त हुन्छ, तर त्यस्तै अब पर्टिकुलर डेटिङै अब एकान्त ठाउँमै जानुपर्छ भन्ने त्यस्तो चाहिँ म त्यो चाहिँ छैन मेरोमा।
अफेयरमा हुन्छ कि हुनुहुन्न?
एफेयर अहिले त्यस्तो एफेयरमा छैन म होइन, अहिले सिङ्गलै छु।
के राजेश राई सिङ्गल बस्न चाहेको हो कि कोही नपाएको हो कि के छ? यदि ह्यान्डसम हुनुहुन्छ, सिङ्गल बस्न चाहेरै हो सम्भवतः, नपाएको भने हामीलाई जस्तो लाग्दैन।
यो राजेश भन्नु बित्तिकै नामले नै अलिकति यस्तो कुरामा चाहिँ पछाडि परिन्छ कि जस्तो लाग्छ है,
राजेश हमाल, महानायक राजेश हमालको निकै लामो समयमा विवाह भएको हिसाबले भन्नुभएको।
धेरै पछाडि। अब आदरणीय फेरि हाम्रो राजपाल
राजेश राईलाई चाहिँ त्यस्तो नहोस् है।
मैले पनि सोच्दैछु, अब चाहिँ खोजी तलासमा छु।
कुन नायिकासँग डेट जान चाहनुहुन्छ?
डेट अब कोसँग जाउँ भने
तपाईँलाई जोसँग गयो नि फेरि चला, तपाईँले अवसर पाउनुभयो,
अब सबै प्याक हुनुहुन्छ नायिकाहरू पनि है, अब फेरि जाँदाखेरि पनि अलिक समस्या हुन्छ कि भनेर नि होइन, तर एक्ज्याक्टली त्यस्तो छैन हौ अहिले चाहिँ, त्यो तोकेरै भन्नुपर्ने व्यक्ति त मैले सोचेको छैन।
खाली पनि हुनुहुन्छ।
बट I like नम्रता श्रेष्ठ चाहिँ एकदम
नम्रता श्रेष्ठ होइन, निकै राम्रो लाग्छ।
उहाँको काम गराइहरू मैले एउटा भिडियोको काम पनि गरेको थिएँ, त्यो कारणले पनि उहाँको त्यो सिम्प्लिसिटी अनि काम गराएको स्टाइलहरू त्यो चाहिँ मलाई मन पर्यो।
राजेश राई अबको 10 वर्षपछि कुन स्थानमा हुनुहुन्छ?
10 वर्ष पछाडि भन्न सकिन्न अब होइन, अब जे पनि हुनसक्छ, अब मान्छेको लाइफ न हो होइन। म म्युजिक फिल्डमै एउटा राम्रो भएर स्थापित भइसकेको पनि हुन सक्ला अथवा म्युजिक फिल्ड छोड्न पनि सक्ला, त्यो भविष्यको एक्ज्याक्टली किटाणु गरेर चाहिँ भन्न सकिँदैन। त्यही हो, अब हेर्दै जाउँ, काम गर्दै जाने हो। श्रोता दर्शकले कति रुचाउनुहुन्छ अनि त्यो अनुसार कतिको मैले चाहिँ भनौँ आफू स्टेबल हुन सक्छु, त्यही कुराहरू हो।
हुन्छ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। तपाईँको निकै व्यस्त समय हामीलाई दिइदिनु भयो होइन, हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। अन्त्यमा फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँको पछि पछि आउने गीतहरू पनि छन् होला, त्यो बारेमा भन्न सक्नुहुन्छ?
अहिले मैले सबै खालको गीतहरू चाहिँ गरिरहेको छु प्रायः जसो, इस्टर्नदेखि लिएर होइन, अलिकति लोक फ्लेभरदेखि लिएर पप जोनरको त भइगयो होइन, सबै खालको गीत सङ्गीत मैले मार्केटमा ल्याइरहेको छु। अडियन्सहरू सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने, के भन्न चाहन्छु भने सम्पूर्ण फिल्मी पार्टी हेरिराख्ने दर्शकहरूलाई चाहिँ त्यही हो, अब मेरो गीत सङ्गीतहरू हेर्नुभएको छ भने र हेर्नु भएको छैन भनेदेखि हेरेर चाहिँ एकचोटि फिडब्याक दिनुहोला। युट्युबमा सम्पूर्ण गीतहरू उपलब्ध छ होइन, राजेश राई सङ्ग्स टाइप गरेपछि सबै गीतहरू आउँछ। त्यही हो, अब आउने दिनहरूमा एक गीत सङ्गीतमा लाग्ने अझै ऊ छ होइन, नयाँ नयाँ गीत सङ्गीतहरू ल्याउने छु। काम पनि भइरहेको छ, आधुनिक फ्लेभरदेखि लिएर सबै खालको गीत सङ्गीतहरू ल्याउँदैछु अहिले चाहिँ होइन, त्यही हो। अनि फिल्मी पार्टीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, केही बोल्ने मौका पाएँ होइन, केही शब्दहरू राख्ने मौका पाएँ, यसको लागि चाहिँ फिल्मी पार्टी टिभी विशेष गरेर ब्रोलाई धन्यवाद दिन चाहन्छु। त्यही हो।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको यो साङ्गीतिक यात्रा अझ राम्रो बन्दै जाओस्। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.